तपाईँहरू दुईजना चाहिँ कतिको खुसी हुनुहुन्छ एकअर्कासँग?
एकदमै एक्साइटेड होइन, उहाँको मैले धेरै कामहरू देखि नै रहेको थिएँ। त्यति बेलादेखि नै उहाँ चाहिँ एउटा पोटेन्सियल होइन, मसँग राम्रो पेयरिङ हुन्छ जस्तो सोच राखेको थिएँ। अनि अब लकिली
संस्कार यता हाम्रो आफ्नो घरकोले पनि संस्कार सिकाएर पठाउनुपर्छ जस्तो लाग्छ होइन। अनि उतापट्टि पनि घर यदि उतापट्टिको घर परिवारले पनि त्यसरी हेप्ने यताउति त्यो कुराहरू एलिगेसनहरू लगाउने गरिराख्नु भएको छ भने आफ्नो हस्बेन्डले आफ्नो साथीले आफ्नो जीवनसाथीले साथ दिनुपर्छ जस्तो लाग्छ त्यस्तो कुरामा चाहिँ। त्यस्तो भएपछि चाहिँ ब्यालेन्स हुन्छ जस्तो लाग्छ।
हामीले भेटेको थियौँ एकअर्कालाई होइन, पिताम्बरको गीत रिलिजको दिन हाई हेलो भएको थियो, तर त्यतिमै सीमित थियो। तर पछि अनि वर्कसपमा चाहिँ हामी अलिकति होइन चिनजान राम्ररी हुन थालेको।
ओके, कुलब्वाई भनेर भनेपछि चाहिँ के आउँछ तपाईँको दिमागमा?
कुल बोय, अब के, अब एकदम राम्रो राम्रो मान्छे होइन, I don't know, राम्रो मान्छे आउँछ।
ओके, उहाँलाई तपाईँले कसरी चिन्नुहुन्थ्यो?
कसलाई?
उहाँलाई, दिव्याजीलाई।
उहाँ त अस्ति मैले त्यो एक्टर हेर्दाखेरि नै एक्टर मुभी लागेको थियो, अनि एक्टर हेर्न जाँदाखेरि नै ए राम्रो हुनुहुँदो रहेछ। अब मैले त्यो पहिला त त्यस्तो स्टक गरेको थिइनँ, यो हाम्रो दिलीप सरको छोरी यताउति भनेर त्यो पहिला त्यो पनि आएको थिएन नि त धेरै, त्यस्तो मतलब त्यस्तो भएको थिएन। अनि एक्कासी हेर्दाखेरि चाहिँ ए ल ठिक छ त है, राम्रै मान्छे आउनुभयो रहेछ, राम्रै मान्छेको एन्ट्री भएको रहेछ भन्ने भयो मैले एक्टर त हेर्दा है। अनि कसैले पनि सिकेर चाहिँ आएको हुँदैन, जन्मिँदै संस्कार सिकेर आएको हुँदैन। यतापट्टिको हाम्रो परिवारले पनि त सिकाउनुपर्छ थोरै। अनि उतापट्टितिर गएर हस्बेन्डले पनि त मतलब त्यही संस्कारलाई चाहिँ ए यसरी गर है उसरी गर, मेरो आमा बुवा यस्तो हुनुहुन्छ, यसरी गर्दा ठिक हुन्छ भनेर हस्बेन्डले पनि आफ्नो वाइफले मतलब राम्रो टाइममा साथ दियो, मतलब ब्याड टाइममा साथ दियो भनिसकेपछि फ्यामिली ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब भनौँ न सबैजना माया गर्नुहुन्छ यहाँबाट, मतलब नेपालमा मात्रै होइन कि बाहिर बाहिर पनि हुनुहुन्छ सबैजना, जति पनि नेपालीहरू बाहिर बस्नुभएको छ उहाँहरूले पनि एकदम माया गर्नुहुन्छ। मलाई वेट गरेर बसिराख्नु भएको थियो होस्टेलको ताका पनि म लगभग गइनँ होला, एक वर्षै गइनँ होला होइन, टिकटकतिर केही हालिनँ यताउति गरिनँ। अब यो यसमा पनि भनौँ न धेरै बेर दिन त धेरै समय त म ग्याप राख्दिनँ, त्यो अब सकेसम्म म उहाँहरूसँग कनेक्ट हुनै चाहन्छु।
यहाँहरू सम्पूर्णलाई बधाईको साथसाथै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so
हजुर धन्यवाद,
Thank you,
much,
thank you.
धन्यवाद छ हजुरलाई।
ओके, अब के छ एक्साइटमेन्ट कतिको छ, तपाईँबाटै जाउँ।
thank you so much. म त झन् 5 वर्ष पछाडि चलचित्र क्षेत्रमा आउँदैछु, त्यसै पनि एक्साइटमेन्ट हुने नै भइहाल्यो। त्यो माथि पनि अहिलेको अब यङस्टरहरूसँग जोडिएर काम गर्दैछु। आफ्नो अनुभव र नयाँसँगको काम, उहाँहरूसँगको काम गर्दाखेरिको अनुभव कस्तो हुन्छ भनेर झन् एकदमै एक्साइटमेन्ट।
अब चलचित्रको नाम बेहुली छ होइन, अघि नै धेरैले तपाईँलाई बेहुली भनेर पनि पुकारिसक्नु भएको छ, सो कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदमै एक्साइटेड छु होइन, मुभीको नाम नै बेहुली, अनि अब हाम्रो सेन्ट्रल रोलै छ होइन, सो I'm very excited. यस्तो शुभ दिनमा सुरुवात गरेको छौँ, शुभ मुहुर्त, सो धेरै धेरै खुसी छु।
ओके, एक वर्षपछि फेरि कमब्याक, सायद धेरै अघि नै चर्चा पनि भइसकेको छ, बेहुला नै हो होइन सायद?
बेहुला त्यस्तो अब त्यो त पछि थाहा हुन्छ होला, बेहुला म पो हो कि खै अरू पो हुन्छन् कि कोही छ कि, त्यो अब अहिले नै Spoil चाहिँ नगरौँ होइन, यताउति गरौँ।
You never know.
त्यही हो, अब त्यस्तै नै भनौँ न। अरू के सोध्नु भएको थियो अरे?
होइन, के सोधे होइन, एक्साइटमेन्टका कुराहरू गरिरहेछौँ हामी।
ठिक छ, ठिक, एक्साइटेड छु म। यो एक वर्षपछि आएको छु, एक वर्षपछि मतलब फेरि यही कुराहरू म फेस गरिरहेको छु, यही कुराहरू देख्न पाउँदाखेरि चाहिँ आफूलाई त्यो नोस्टाल्जिया भएको क्या मलाई चाहिँ भनौँ न, पहिलाको चाहिँ राम्रो कुराहरू यताउति कुराहरू आइरहेको छ। फेरि त्यही मतलब होस्टेलकै शुभ मुहुर्त भएको ठाउँमा फेरि बेहुलीको भइरहेको छ। आज त स्पेसल डे झन् चैते दसैँको दिनमा होइन, चैते दसैँ हो क्या सर आज? चैते दसैँको दिनमा आज यस्तो राम्रो भेटघाट भयो, अहिले सँगै खानासाना पनि खाइन्छ सबजना बसेर, एकदम दामी भयो यो दिन। एन्ड मुभीको लागि पनि म एकदम सुपर एक्साइटेड छु। सरको लेखन, हाम्रो माधव सरको लेखनमा, शशाङ्क सरको डिरेक्सन, उता अर्जुन सर हुनुहुन्छ, सबै टिम एउटा राम्रो भएको छ।
हजुर,
प्लस साथै हाम्रो सुशान्त दाई पनि हुनुहुन्छ यतापट्टि, सुशान्त दाईलाई पनि एकदम उहाँसँग पनि काम गर्नु पाउँदा, पछि दिव्यासँग पनि एकदम काम गर्नु पाउँदाखेरि साँच्चीकै नै खुसी छु म।
ओके, तपाईँहरू दुईजना चाहिँ कतिको खुसी हुनुहुन्छ एकअर्कासँग काम गर्न पाउँदाखेरि, किनकि सायद फर्स्ट काम नै होला।
र आज लुगा पनि मिलाएर आउनु भएको छ।
हो, एकदमै एक्साइटेड होइन, उहाँको मैले धेरै कामहरू देखि नै रहेको थिएँ। हस्टेल 3मा पनि एकदमै राम्रो काम गर्नुभएको थियो डेब्युमै। सो त्यति बेलादेखि नै उहाँ चाहिँ एउटा पोटेन्सियल होइन, मसँग राम्रो पेयरिङ हुन्छ जस्तो सोच राखेको थिएँ। अनि अब लकिली काम पनि गर्न पाइयो, so very excited.
Thank you.
लुगाको
यता सुशान्त सरलाई पनि सोधौँ न, जस्तै 5 वर्ष पछाडि आफैले कमब्याक गरिरहँदाखेरि चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ काम मागिरहनु पर्ने रहेछ कि रहेन रहेछ, कि तपाईँलाई पनि खोजिँदो रहेछ त्यो सोधौँ।
एकदमै भारी क्वेसन यो मेरो लागि। काम खोजिरहने भन्दा पनि मेरो कस्तो भयो भने लास्ट इयर म जब नेपालमा आएको थिएँ त्यो बेला मैले अर्जुनजीको ओए नक्कले भन्ने गीतमा प्रियङ्काजी र कविताजीसँग काम गरेको थिएँ। त्यो बेलामा मिडियाले अलिकति कभरेज धेरै नै गरेको थियो त्यो गीतलाई। त्यस पछाडि मलाई त्यो बेलादेखि नै मुभीको लागि अब कमब्याक गर्नुपर्छ भनेर धेरै मेकर साथीहरूले चाहिँ भन्नुभएको थियो। यो बिचमा मैले 4वटा स्क्रिप्ट पनि पढेँ।
तर म आफूले अझै पनि 5 वर्ष पछाडि मैले काम गर्दैछु भने पछाडि यति फितलो सब्जेक्टमा काम गर्नु हुँदैन भनेर म आफूलाई वेट नै गरि नै राखेको थिएँ। जब मैले बेहुलीको स्क्रिप्ट पाएँ त्यस पछाडि चाहिँ मेरो लागि यो जतिको पावरफुल क्यारेक्टर, यो जतिको राम्रो टिम र यो जतिको राम्रो कथावस्तुमा मेरो कमब्याक अरूमा हुन सक्दैन भन्ने सोचेर नै म 4 महिनादेखि चाहिँ म यो चलचित्रको लागि चाहिँ वर्कआउटमा लागेको हुँ र आशावादी पनि छु कि चलचित्र बेहुली मेरो करियरको टर्निङ पोइन्ट साथसाथै मेरो कमब्याक पनि राम्रो हुनेछ भन्ने आशावादी छु।
दिव्याजीलाई पनि सोधौँ है, तपाईँलाई बारम्बार आउने प्रश्न भनेको तपाईँ हुन्छ नि स्टार किड हो भन्ने खालका कुराहरूले तपाईँलाई पेली नै रहेको हुन्छ, थिची नै रहेको हुन्छ होइन। तर तपाईँले हुन्छ नि जतिको हुन्छ नि हो दिव्या आउन लाग्यो भन्ने खालको जुन न्युज आएको थियो त्यो हिसाबको क्यारेक्टर तपाईँले नगर्नु भएको हो कि होइन? अब चाहिँ फाइनली अब मैले यसो बुझिरहँदाखेरि चाहिँ यसमा चाहिँ प्रमुख पात्र या फिर तपाईँकै स्टोरी लाइनमा चाहिँ अलिकति हुन्छ, तपाईँको पात्रमा चाहिँ स्टोरी घुमिरहेछ भन्ने सुन्नमा आयो। अब चाहिँ फाइनली होइन मैले राम्रो रोल पाएँ, जतिको न्युज चलेको थियो या फिर जतिको हल्लाहरू चलेको थियो भन्ने फिल भइरहेछ कि छैन?
हजुर, डेफिनेटली होइन। अब मैले मेरो सुरुवात चरणमा चाहिँ अब त्यस्तै त्यस्तै रोल्सहरू भयो होइन, धेरै क्यारेक्टरहरू भएर पनि अलिकति मैले पाउनुपर्ने रेकग्निसन नपाएको होला होइन, धेरै स्क्रिन टाइमहरू नभएर। अब चाहिँ यो बेहुली चाहिँ मेरो लागि एउटा इक्जाम जस्तो हो होइन। मैले 100% दिनुपर्छ किनकि एउटा सेन्ट्रल क्यारेक्टर भएर नै काम गर्न गइरहेको छु होइन। सो अब हाम्रो साइडबाट त हामी 100% दिन्छौँ, अब बाँकी भदौ 12मै थाहा हुन्छ।
यता पारसीलाई पनि सोधौँ है, एक वर्षको ग्यापमा तपाईँलाई हामी योभन्दा अगाडि कुराकानी गर्दाखेरि तपाईँले एक दर्जनभन्दा बढी चलचित्रलाई रिजेक्ट गरिसक्नु भएको भन्ने कुरा आएको थियो, तपाईँसँग हामीले कुरा पनि गरेका थियौँ होइन। फेरि होस्टेलकै टिमसँग काम गर्नको लागि चाहिँ किन राजी हुनुभयो त्यत्रा फिल्महरू रिजेक्ट गरेर, त्यो चाहिँ सुनौँ न।
एकदम भनौँ न, अब यो कुराहरू चाहिँ अस्ति अघि पनि दाइले सोधिराख्नु भएको थियो। अनि होस्टेलको टिमसँग चाहिँ एउटा लगाव छ, एउटा भनौँ न मलाई डेब्यू गराउनु भयो, मलाई हजुरहरू सामु चिनाउनु भयो, त्यसको लागि होस्टेलको टिमलाई एकदम धन्यवाद। म कहिले त्यो गुण यो ऋण चुकाउनु पनि सक्दैन जस्तो लाग्छ सरहरूलाई चाहिँ। एन्ड सरहरूले चाहिँ एउटा स्क्रिप्टमा भनेर लेखेर राखिराख्नु भएको थियो कि सरहरूले चाहिँ लेख्दै गर्दै हुनुहुन्थ्यो, मलाई सुनाउनुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो। अनि मलाई यो कथा बन्दै थियो अनि मलाई राम्रो पनि लाग्दै लाग्दै गइरहेको थियो। अनि अब एक्कासी हतार हतारमा त्यत्रो स्क्रिप्टहरू हतार हतारमा गर्नुभन्दा बरु वेट गर्छु, राम्रो स्क्रिप्टको लागि गर्छु भनेर सोचेँ। योभन्दा अगाडिपट्टि अब अहिले पो बेहुलीको न्युज आयो त, नत्र योभन्दा अगाडिपट्टि मैले त्यो भाइटिका पनि साइन गरिसकेको छु होइन। भाइटिकाको पनि अब छायाङ्कन जाँदैछ, यो अब नेक्स्ट इयर चाहिँ हुन्छ होला त्यो चाहिँ। अनि त्यो साइनहरू भइरहेको छ, तर आफूलाई मन खाने मनपर्ने खालको स्टोरीमा काम गर्न चाहिँ मलाई मनपर्छ भनौँ न। त्यस्तो कुराहरूले चाहिँ त्यस्तो कुरा चाहिँ मलाई म्याटर गर्छ, त्यही भएर चाहिँ म त्यसमा लागिरहेको छु।
जस्तै होस्टेल हिट हुनमा एक हिसाबले तपाईँको टिकटक फ्यामिलीको ठुलो हात छ, त्यसलाई नकार्न पनि मिल्दैन होइन। कसरी लिनुभयो यो कुराहरूलाई? जस्तै तपाईँले फिल्म क्षेत्रमा काम गर्दाखेरि टिकटकबाट अलिकति केही टाइम योभन्दा अगाडि पनि तपाईँले होस्टेल गर्दाखेरि पनि टिकटकबाट ग्यापै लिनुभएको थियो होइन। अब अहिलेको टाइममा पनि त्यही छ, तपाईँको टिकटक फ्यामिली रिसाउने सम्भावना कतिको देख्नु भएको छ? त्यो बेलामा पनि भन्नुभयो होला नि त फ्यामिलीहरूले।
ए त्यो त्यस्तो छ, अब भनौँ न सबैजना माया गर्नुहुन्छ यहाँबाट, मतलब नेपालमा मात्रै होइन कि बाहिर बाहिर पनि हुनुहुन्छ सबैजना, जति पनि नेपालीहरू बाहिर बस्नुभएको छ उहाँहरूले पनि एकदम माया गर्नुहुन्छ। मलाई वेट गरेर बसिराख्नु भएको थियो होस्टेलको ताका पनि। म लगभग गइनँ होला, एक वर्षै गइनँ होला होइन, टिकटकतिर केही हालिनँ, यताउति गरिनँ। अब यो यसमा पनि भनौँ न धेरै बेर दिन त धेरै समय त म ग्याप राख्दिनँ, त्यो अब सकेसम्म म उहाँहरूसँग कनेक्ट हुनै चाहन्छु। तर त्यस्तो ग्याप भइहाल्यो भने पनि उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ, किनकि मेरो जुन सपना, मेरो जुन एम छ अब यो चलचित्र क्षेत्रमा केही हुने एउटा मेरो एम छ, उहाँहरूले पनि आफूलाई मन पराएको, मनले चाहेको मान्छेको केही राम्रो त सोच्नुहुन्छ होला नि त। त्यसैले साँच्चीकै नै उहाँहरू वेट गर्नुहुन्छ जस्तो लाग्छ मेरो लागि। ज्यान दिने केटाहरू रेडी छ सबजना।
फेरि फिल्म सुपर हिट हो।
अब हेरौँ, कथावस्तु राम्रो छ, मेरो पनि मेहनत त छ, उहाँहरू पनि सबैजनाले मेहनत गर्नुभएको छ। अब भगवान्को कृपाले हेरौँ अब के हुन्छ, भगवान् भरोसे। अब आफ्नो दिने हो 100%, भदौ 12 गते लाग्छ, त्यति बेलामा मेरो मान्छेहरूले सपोर्ट गर्नु होला, साथ दिनु होला। राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै भन्नुपर्छ। म चाहिँ त्यस्तो मेरो कामलाई नराम्रै भन यताउति भन, म त्यस्तो छैन। म चाहिँ अब उहाँहरूले हेर्नुहोस्, हेरेर मूल्याङ्कन गर्नुहुन्छ, अनि त्यसपछि हेरौँ के हुन्छ, हिट हुन्छ, सुपर हिट हुन्छ, के हुन्छ।
तपाईँहरूको एकअर्कामा चिनजान चाहिँ कतिको थियो योभन्दा अगाडि?
हामीले भेटेको थियौँ एकअर्कालाई होइन, पिताम्बरको गीत रिलिजको दिन हाई हेलो भएको थियो, तर त्यतिमै सीमित थियो। तर पछि अनि वर्कसपमा चाहिँ हामी अलिकति होइन चिनजान राम्ररी हुन थालेको।
ओके, कुलब्वाई भनेर भनेपछि चाहिँ के आउँछ तपाईँको दिमागमा?
कुल बोय, अब के, अब एकदम राम्रो राम्रो मान्छे होइन, I don't know, राम्रो मान्छे आउँछ।
ओके, उहाँलाई तपाईँले कसरी चिन्नुहुन्थ्यो?
कसलाई?
उहाँलाई, दिव्याजीलाई?
उहाँ त अस्ति मैले त्यो एक्टर हेर्दाखेरि नै एक्टर मुभी लागेको थियो, अनि एक्टर हेर्न जाँदाखेरि नै ए राम्रो हुनुहुँदो रहेछ। अब मैले त्यो पहिला त त्यस्तो स्टक गरेको थिइनँ, यो हाम्रो दिलीप सरको छोरी यताउति भनेर त्यो पहिला त्यो पनि आएको थिएन नि त धेरै, त्यस्तो मतलब त्यस्तो भएको थिएन। अनि एक्कासी हेर्दाखेरि चाहिँ ए ल ठिक छ त है, राम्रै मान्छे आउनुभयो रहेछ, राम्रै मान्छेको एन्ट्री भएको रहेछ भन्ने भयो। मैले एक्टर त हेर्दाखेरि पनि म हेर्नै गएको थिएँ एक्टर पनि।
हजुर, यता सुशान्त सरलाई पनि सोधौँ न है।
हजुर
विशेष गरी एकजना स्टार किड हुनुहुन्छ, एकजना टिकटक स्टार हुनुहुन्छ होइन, कसरी मूल्याङ्कन गरिरहनु भएको छ आफू एक सिनियर भएको हिसाबले पनि कलाकारिता क्षेत्रमा?
उहाँहरूको आफ्नो आफ्नो नै भूमिका छ चलचित्र क्षेत्रमा। मैले चाहिँ अब उहाँको बाबासँग चाहिँ मैले एउटा चलचित्रमा काम गरिसकेको थिएँ, एज अ मेरो बाबाको क्यारेक्टरमा उहाँले काम गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि पनि दिव्यासँग मलाई झन् नजिक हुनलाई चाहिँ सजिलो भयो। अब पारसको चाहिँ मैले होस्टेल 3मा अस्ट्रेलियामा हुँदा नै हेरेको थिएँ, अनि पिताम्बर उहाँको दिव्याको पनि मैले अस्ट्रेलियामा हुँदा हेरेको थिएँ। मैले होस्टेल 3 हेरिसके पछाडि चाहिँ चलचित्र क्षेत्रमा एउटा राम्रो पोटेन्सियल आर्टिस्ट एक्टर आयो अब चाहिँ चलचित्र क्षेत्रमा भनेर मैले सोचेको थिएँ। अनि दिव्याको चाहिँ मैले पिताम्बरको अनेस्टली भन्नुपर्दाखेरि एज अ मुभीमा भन्दा पनि मैले उसको गाना हेरिसके पछाडि चाहिँ म त्यो बेलादेखि नै फ्यान भएको दिव्याको। मलाई थाहा थिएन उहाँहरूसँग यसरी जोडिएर काम गर्न पाउँछु भनेर, तर म एक हिसाबले उहाँहरू दुवैजनाप्रति चाहिँ कृतज्ञ यो पनि कारणले छु कि उहाँहरूले चलचित्र अब पारसले त अब एउटा हिट डेब्यू दिइसकेको छ, अब उसलाई यो सेकेन्ड मुभी झन् हिट दिनु जरुरी छ। दिव्याको लागि पनि यो चलचित्र यति धेरै महत्त्वपूर्ण छ कि उसको सेन्ट्रल क्यारेक्टर यो हो। मैले आश्रमको दिनमा मलाई थाहा छैन उहाँले विगतका चलचित्रमा गरिसक्नु भएको छ भन्ने मलाई थाहा छैन, तर उहाँको लागि चाहिँ र त्यस सँगसँगै उहाँहरू जस्तो पोटेन्सियल आर्टिस्टसँग फेरि म जोडिएर म आफ्नो करियरलाई अगाडि बढाउन खोज्दैछु भने पछाडि म आफू पनि लकी नै फिल गरिराखेको छु। अब हाम्रो तिनजनाको सेन्ट्रल क्यारेक्टर छ, हामी तिनजनाको उत्तिकै। अब यसमा को बेहुला बेहुली त फिक्स नै भइहाल्यो, तर बेहुला को भनेर चाहिँ अब पछाडि भदौ 12मा थाहा हुन्छ।
दुईजना बिच कम्पिटिसन त होइन नि?
हुनसक्ला अर्को बेहुला पनि थपिन सक्ला, आफ्नो ठाउँमा छ होइन, तर सब्जेक्ट यति धेरै गह्रौँको छ होइन, यो चलचित्रले हामी सबैलाई नै एउटा राम्रो ठाउँमा पुर्याउँछ भनेर मैले आशा राखेको छु।
ओके, दिव्याजीलाई सोधौँ होइन, योभन्दा अगाडि केही समय अगाडि स्वस्तिमा खड्का बेहुली फ्रम मेघौली भन्ने चलचित्र जहाँ चाहिँ फिमेल क्यारेक्टरलाई नै मेन प्रायोरिटीमा राखिएको थियो र एउटा विवाहलाई हुन्छ नि या फिर पुरुषलाई र महिलाको एउटा सम्बन्धलाई चाहिँ अलिकति डिफ्रेन्ट एङ्गलले पनि पोर्ट्रे गर्न खोजिएको थियो होइन। तपाईँले यसरी सरसर्ती हेरिरहँदाखेरि चाहिँ एउटै खालको स्टोरीहरूमा चाहिँ अलिकति बढी फोकस भइरहेको कि नेपाली फिल्म इन्डस्ट्री भन्ने खालको होइन, या फिर त्यो कन्सेप्टमा चाहिँ जानुभयो कि भएन त्यो सुनौँ।
हाम्रो मुभी चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। यो चाहिँ प्योरली एउटा लभ स्टोरी हो होइन, लभ स्टोरी, कमेडी, इमोसन्स धेरै कुरा समातेको छ यो मुभीमा। मैले स्याडली बेहुली फ्रम मेघौली त हेर्न पाइनँ, तर अब यसो उहाँको ट्रेलर, टिजर, गीतहरू सबै हेर्दा चाहिँ I feel like यो मुभीको नाम अलिकति मिल्नजुल्न गए पनि कन्टेन्ट चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ, त्यति चाहिँ भन्न चाहन्छु।
ओके, सो यता पारसीलाई सोधौँ, एउटा महिला बेहुली भइसके पछाडि जब पुरुषको घर, हाम्रो सोसाइटीमा त्यसो त पुरुषको घर जानुपर्ने नै छ नि त होइन, आफूले आफूलाई त्यो घरमा एडजस्ट गर्न सकिरहेको हुँदैन क्या। त्यो परिप्रेक्ष्यमा चाहिँ फ्यामिली मेम्बर्स बेहुलाको भनौँ न, फ्यामिली मेम्बर्सहरूबाट चाहिँ धेरै एलिगेसन्सहरू पनि लाग्ने गर्छ, त्यो उसको घरबाट केही सिकेर आइनस् होइन, लाइक उसको आफ्नो कम्फोर्ट जोनमा बाँच्न पाउनुपर्ने महिलाले या फिर एउटा बेहुलीले अधिकार छ कि छैन, तपाईँको मुखबाट सुन्न चाहन्छु म।
छ कम्फर्ट जोनमा, किन म त एकदम मेरो दिदीहरू हुनुहुन्छ, मम्मी हुनुहुन्छ घरमा, मतलब म कान्छो छोरा हो, मतलब तिनजना दिदी, मेरो दिदीहरू पनि कसै घरमा बेहुली बनेर जानुभएको छ होइन। अनि त्यो कुराले पनि अब यस्तो प्रश्न सोध्नुभयो। अनि त्यो चाहिँ फ्रीली बाँच्नुपर्छ, यताउति गर्नुपर्छ भन्ने त्यो कुरा पनि हो। तर भनौँ न संस्कार यता हाम्रो आफ्नो घरकोले पनि संस्कार सिकाएर पठाउनुपर्छ जस्तो लाग्छ होइन। अनि उतापट्टि पनि घर यदि उतापट्टिको घर परिवारले पनि त्यसरी हेप्ने यताउति त्यो कुराहरू एलिगेसनहरू लगाउने गरिराख्नु भएको छ भने आफ्नो हस्बेन्डले, आफ्नो साथीले, आफ्नो जीवनसाथीले साथ दिनुपर्छ जस्तो लाग्छ त्यस्तो कुरामा चाहिँ। त्यस्तो भएपछि चाहिँ ब्यालेन्स हुन्छ जस्तो लाग्छ है। अनि कसैले पनि सिकेर चाहिँ आएको हुँदैन, जन्मिँदै संस्कार सिकेर आएको हुँदैन। यतापट्टिको हाम्रो परिवारले पनि त सिकाउनुपर्छ थोरै। अनि उतापट्टितिर गएर हस्बेन्डले पनि त मतलब त्यही संस्कारलाई चाहिँ ए यसरी गर है, उसरी गर, मेरो आमा बुवा यस्तो हुनुहुन्छ, यसरी गर्दा ठिक हुन्छ भनेर हस्बेन्डले पनि आफ्नो वाइफले मतलब राम्रो टाइममा साथ दियो, मतलब ब्याड टाइममा साथ दियो भनिसकेपछि फ्यामिली ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर
तपाईँ चाहिँ तपाईँको बेहुलीलाई कतिको साथ दिनुहुन्छ?
बेहुलालाई चाहिँ दिँदिनँ होला कि ए बेहुलीलाई, म मेरो बेहुलीलाई पछि भइसकेपछि थाहा होला।
बेहुलीलाई, बेहुलीलाई
मेरो त परिवार सानो छ, मम्मी र म मात्र छौँ, दिदीहरूको बिहे भइसक्यो। अब त्यस्तो अप्ठ्यारो चाहिँ हुन्छ जस्तो लाग्दैन। आमा र उसलाई चाहिँ मिलाएर राखिदिने, दुईजनालाई, फेरि दुईजना मिलाइदिने, झगडा गर्ने उतै गरून् उ गर्ने गरून्, टक्क मिलाएर राखिदिने, त्यस्तो छैन।
सकेसम्म झगडा चाहिँ नहोस्, मिलाएर राख्ने।
मिलाएरै हुन्छ त्यो, त्यस्तो हुँदैन। मेरो मम्मी एकदम सन्तोकी हुनुहुन्छ एकदमै।
अहिले पनि नराम्रो नलाग्नु।
यता हुनेवाला बेहुलीलाई पनि सोधौँ न होइन, किनभने अब तपाईँ सुटमा जानुपर्ने अवस्था आइसक्यो होइन। के लाग्छ अब जस्तै फिमेलहरूलाई त एउटा बन्देजमै राखिएको छ, आफ्नो घर छोडेर अरूको घरमा गएर आफू एडजस्ट पनि हुनुपर्छ होइन, उनीहरूको फ्यामिलीलाई रिजाउनुपर्छ भन्ने खालको कन्सेप्ट पनि छ होइन। अनि आफू हुन्छ नि यो काम गर्नु हुँदैन, यो गर्नु हुँदैन, एउटा बन्देजमै बाँचिएको हुन्छ नि त। अनि त्यो भएर चाहिँ बेहुली हुनु ठिक कि बेठिक तपाईँको नजरबाट?
होइन, अब अहिले त धेरै कुरा चेन्ज भइरहेको छ होइन, पहिला जस्तो छैन। अहिले एकदमै ओपन माइन्डेड, लाइक अलिकति एक्सेप्टिङ भइरहेको जस्तो लाग्छ है हाम्रो समाज मलाई चाहिँ। अब त्यही पनि हामी पनि आफू पनि अलिक माइन्डफुल हुनुपर्छ बिहा गर्नु अगाडि, किनकि हामी त्यो केटालाई मात्रै बिहा गरेर होइन, हामी त्यो फ्यामिलीसँग पनि एउटा बन्धन हुन्छ नि मा जोडिरहेको हुन्छौँ। सो त्यही हो, सोचेर बिहा गर्नु होला भन्न चाहन्छु सबैजनालाई।